नेप्से डेली एनालाइसिसमा हजुरहरूलाई स्वागत छ। आज केही अङ्कको पोजिटिभ भएर चाहिँ बजार बन्द भएको छ। टर्नओभर चाहिँ हिजोभन्दा स्लाइटली कम भएको छ। 4 अर्ब 17 करोड प्लसको टर्नओभर आएको छ भने 6 पोइन्टको इन्क्रिमेन्ट दिएर चाहिँ बजार क्लोज भएको छ। अब सुरुवाती प्रि ओपनमै एउटा हाई प्राइसबाट ओपन भएको थियो, त्यसपछि चाहिँ घटेको घटे, lower low lower low lower high बनाउँदै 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 तर अन्तिममा चाहिँ सिङ्गल डिजिटको चाहिँ गेन दिएर बन्द भएको छ है त। अब आजको दिनमा पनि 137वटा कम्पनीका लगानीकर्ताहरूले कमाएका छन् भने 118वटा कम्पनीका लगानीकर्ताहरूले गुमाएका छन्, 7वटा चाहिँ अनचेन्ज छन् है। अनि टप टेनरको कुरा, गेनर्सको कुरा गर्नुहुन्छ भने यो दुईवटा त आइपिओ आएको कम्पनी हो। अरू भनेको हिमस्टार, झापा, एमएचसिएल अनि अपी, एसपिआइएल, पिएफएल। लुजर्सकै कुरा गर्नुहुन्छ भने एससिआइएल, एसएमएच, रिधि, स्वस्तिक, एसवाई प्यानल, एसएमबी, एनआरएन जस्ता कम्पनी परेका छन् है। टर्नओभरको कुरा गर्नुहुन्छ भने अपी, एकेजेसिएल, एसवाई प्यानल, एनजिपिएल, रिधि। भोल्युमको कुरा गर्नुहुन्छ भने अपी, एकेजेसिएल, रिधि, एनजिपिएल परेका छन्। अब टप टर्नओभरमा चाहिँ फन्डामेन्टली स्ट्रङ होइन, हाई क्याप हुन्, तर लो प्राइसका चाहिँ कम्पनीहरू चाहिँ परिरहेछन् है। अब किनकि अब यस्तो किन पर्न सक्छ भन्दाखेरि अब चुनाव अघि चाहिँ केही न केही राम्रो फन्डामेन्टली स्ट्रङ अनि मार्जिन लेन्डिङ योग्य कारोबार योग्य कम्पनीहरू चाहिँ किनेर राखौँ न भन्नेको प्रायः सोच आएको हो कि जस्तो चाहिँ यहाँबाट प्रष्ट देखिरहेछ है। सब इन्डिसेसको कुरा गर्नुपर्दा हिजो लाइफले नै अहिले लास्ट आवरमा आएर चाहिँ पोजिटिभ नै दिएको रहेछ। सबै पोजिटिभ छ, होटेल, म्यानुफ्याक्चर, माइक्रो फाइनेन्स अनि म्युचुअल फन्ड चाहिँ नेगेटिभमा छन्। अरू बढी इन्क्रिमेन्टमा चाहिँ नन लाइफ छ है। हिजो लाइफले लिड गरिरहेको थियो भने आज नन लाइफमा चाम देखिया छ है। अब जाउँ, अब हामीले नेप्सेतिर जाँदाखेरि चाहिँ के छ भन्दाखेरि नेप्सेमा त्यही हो, यहाँ जहाँबाट रिजेक्सन आउनुपर्ने हो आज त्यहीँबाट रिजेक्सन आएको हो। त्यस्तो आत्तिनु पर्ने खासै केही पनि छैन। अन्टिल एन्ड अनलेस यो ट्रेन्ड लाइनलाई चाहिँ ब्रेकआउट गरेर माथि जाँदैन तबसम्म ट्रेड लिनलाई रिस्क हुनसक्छ है, त्यो चाहिँ ध्यान दिनु होला। अब नेप्से हेर्नुभन्दा नि प्रायः चाहिँ तपाईँले स्टक हेरेर चाहिँ गर्नु होला, ट्रेड लिनु होला। अब हाम्रो चाहिँ एउटा यहाँनिरको यो एरिया चाहिँ सपोर्टको एरिया छ है, एउटा ठ्याक्कै त्यही सपोर्टबाट फर्क्या हो। त्यसैले हामीले चाहिँ एउटा इन्क्रिमेन्ट, सानोतिनो इन्क्रिमेन्ट यो स्विङ हाईसम्म पुग्न सक्छ भन्ने एउटा आकलन गर्न सकिन्छ। Let's see अब त्यो हुन्छ हुँदैन, अन्टिल एन्ड अनलेस यो ट्रेन्ड लाइन ब्रेकआउट गर्दैन तबसम्म तपाईँको चाहिँ रिस्क नै हुन्छ ट्रेडको लागि। त्यसको लागि चाहिँ तपाईँले स्टकहरू, पर्टिकुलर स्टकहरू हेर्न सक्नुपर्छ। अब आज चाहिँ हाई क्याप तर लो पैसा भएका है, कम प्राइस भएका चाहिँ हाई क्यापहरू चलेका छन्। यो चाहिँ एउटा रेजिस्ट्यान्स जोनमा छ, त्यसैले आज नै थोरै रेजिस्ट्यान्स फेस गरेको छ है। अपीले चाहिँ एउटा रेजिस्ट्यान्स फेस गरेको छ। यो इन्टायर एरिया नै एउटा यसको रेजिस्ट्यान्सको एरिया हो। तर पनि ब्रोकर एनालाइसिस हेरौँ न त के छ भनेर हेर्दाखेरि चाहिँ 44 नम्बर ब्रोकरले एक्लैले उठाएको रहेछ, 44 र 17ले। त्यसैले चाहिँ अब अलिअलि केही प्रफिट दिन सक्छ। वान विकमा कतिको उठायो भन्दाखेरि लगभग 6 लाख जति चाहिँ 44 नम्बरको ब्रोकरले एभरेज प्राइस 302को रेटमा चाहिँ उठाएको रहेछ है। त्यसपछि अर्को कुनमा देख्न पाइयो, एएचपिसी भन्नेमा देख्न पाए जस्तो लाग्छ है। एएचपिसी पनि एउटा अब यहाँनिर एउटा एसेन्डिङ ट्रायङ्गल प्याटर्न ब्रेक हानेर तपाईँको यो भ्यालिड गराएर नै माथि गएको हो। यो भ्यालिड गराएर माथि गएको थियो। यसको नेकलाइन जति, यसको नेक यहाँनिरको जति जानुपर्ने त्यति लगभग गएर एउटा करेक्सन फेज गरिरहेको छ है। करेक्सन फेज गरिरहेको छ, तर यहाँनिर चाहिँ के भइरहेछ, यो लोवर हाईमै बाट बाउन्स भएको छ। त्यसैले चाहिँ हामीले केही पोजिटिभ हुन सक्छौँ यसमा चाहिँ। अब यसले चाहिँ अबको र्याली समात्दा चाहिँ यो हाईलाई चाहिँ ब्रेकआउट गरेर माथि जानै पर्ने हुन्छ है, नतरी चाहिँ सेफ साइडमा बस्नुपर्ने अवस्था देखिन सक्छ है। अर्को कुन छ, युएनएचपिएल भन्ने छ है। युएनएचपिएलमा के छ त, यसमा चाहिँ लास्ट आवरमा चाहिँ के खेलाडीहरूले उचाल्न खोजेको हो कि थेचार्न खोजेको हो कि कस्तो कस्तो भन्ने खालको देखिन्छ। तर यसलाई वाच लिस्टमा तपाईँले चाहिँ अवश्य पनि राख्नुहोला, यसमा केही पाक्दैछ भन्ने कुरा देखिरहेको छ है। आजको दिनमा तपाईँले हेर्नुहुन्छ भने 65 नम्बरको ब्रोकरले 56,000 किता एक्लैले उठाइदिएको छ, त्यो पनि 498को एभरेज रेटमा है। अनि धेरै फ्याल्नेमा चाहिँ 62 रहेछ, आज 20,000 जति फ्याले रहेछ। तर योसँग चाहिँ अल्टिमेटली होल्डिङ चाहिँ एकदम राम्रो छ है। 62सम्म स्टिल होल्डिङ पनि लगभग 5 लाख जति छ, 498कै एभरेज प्राइस। यो हप्तामा पनि 62 र 65ले उठाएको रहेछ यो दुईवटा। यो दुईवटा ब्रोकरलाई ट्र्याक गर्नुहोला। यिनीहरूबाट केही अन्टिल एन्ड अनलेस सेल आउँदैन राम्रोसँग तब तपाईँले होल्ड गर्न सक्नुहुन्छ है। अब आज नन लाइफमा पनि चाम देख्यो। नन लाइफको एनएलजी भन्ने कम्पनीलाई चाहिँ तपाईँले ध्यान दिनै पर्ने हुन्छ। यो कम्पनी चाहिँ तपाईँको ब्रोकर 55 नम्बर ब्रोकरको ज्यादा होल्डिङ भएको कम्पनी हो है यो चाहिँ। अनि यसलाई तपाईँले ट्रेड पनि लिन सक्नुहुन्छ या त लङ टर्मको लागि पनि यो ठिकठाक छ। तपाईँको बोनस पनि राम्रै दिइरहेको हुन्छ, डिभिडेन्ड पनि राम्रै दिइरहेको हुन्छ। तपाईँले यही हो यो लो मानेर अहिलेलाई चाहिँ ठ्याक्क यहाँनिरको यो स्विङको हाईसम्म चाहिँ तपाईँले लान सक्नुहुन्छ टार्गेट राखेर। तर यसले चाहिँ अब चाहिँ एउटा डाउन ट्रेन्डदेखि चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ लो बनायो कि बनायो कि भन्ने खालको देखाइरहेको छ। अब योनिर हो यो तपाईँले चाहिँ ट्रेड लिनुभन्दा अगाडि चाहिँ जबसम्म यो तपाईँको यो ट्रेन्ड लाइन चाहिँ ब्रेकआउट गर्दैन तबसम्म तपाईँले चाहिँ ट्रेड लिने, अहिले चाहिँ सेफ साइडतिर बस्नु होला, तर वाच लिस्टमा चाहिँ राख्नुहोस् है। यस्तो कम्पनीहरूले तपाईँलाई चाहिँ राम्रो मुनाफा दिन सक्ने योग्य हुन्छन् क्या, त्यसैले चाहिँ राम्रोसँग हेर्नुहोला। आजको अब अन्तिममा चाहिँ अब सुरुमा भन्नु पनि अब अन्तिममा भयो कि केही भएन होइन। आजको ब्रोकर समरी हेरौँ न के कस्तो रहेछ भनेर। आजको ब्रोकर समरीमा हेर्नु पर्दाखेरि चाहिँ तपाईँको 58ले बेचेको रहेछ, 44ले किनेको रहेछ, 45ले बेचेको, 42ले किनेको, 48ले बेचेको, 49ले किनेको, 34 बेचेको, यो बेचेको होइन त। अनि हिजो दिएको वाच लिस्टका स्टकहरू केही तपाईँहरूले प्ले गर्नुभएको छ भने अब आइतबारको दिन चाहिँ अब प्रफिट बुक गर्ने बेला भइसकेको छ है। हिमस्टार दिएको थियो है, मैले हिमस्टार किन दिएको थियो भन्दाखेरि यो चाहिँ फलिङ वेज प्याटर्नमा गएको थियो, एकदम राम्रोसँग फलिङ वेज प्याटर्नमा मजाले ब्रेकआउट गरेको थियो है, यसले एकदमै राम्रोसँग ब्रेकआउट गरेको थियो है। यहाँनिर यो फलिङ वेज प्याटर्नलाई ब्रेकआउट गरेर माथितिर अप ट्रेन्ड लागेको थियो। यसको नेकलाइन जति छ त्यति प्रफिट हुने चान्स छ भनेर भनेको थिएँ है। यहाँनिर चेन्ज भएको छ। अब यहाँनिर भोलिको दिनमा चाहिँ 1100सम्म तपाईँको पुग्छ। एउटा स्पाइक आएको बेला चाहिँ तपाईँले चाहिँ प्रफिट बुक गरेर प्रफिट बुक लिन सक्नुहुन्छ है। अब चाहिँ लगभग प्रफिट बुक लिने बेला भयो। अनि यसमा अर्को को छ भनेको थिएँ मैले, 48 नम्बरको ब्रोकर। आज 48ले पनि थोरै किता उठाएको छ। लास्ट अन्तिम मिनटको खेल छ है यसमा, त्यही भएर तपाईँहरूले चाहिँ अब चाहिँ प्रफिट बुक गर्ने बेला भयो कि भन्ने खालको चाहिँ तपाईँले चाहिँ सोच बनाउनु होला। ल हेर्नुहोस्, 5 मिनटमा तपाईँको 5000 किता 976देखि एकैचोटि 1060सम्म पुर्याइदिएको छ है 5 मिनटमा। यस्तो कम्पनीहरूमा चाहिँ अब सर्ट स्विङ मात्रै खेल्ने हो, धेरै हामीले लङ टर्म हेर्छु भनेर चाहिँ गर्नु भएन। अरू कुन कुन थियो? प्योर है, प्योर चाहिँ एकदम बिस्तारै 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 अकुमुलेसन भइरहेको छ है। तपाईँले यसलाई चाहिँ यो फन्डामेन्टली ठिकठाक कम्पनी छ, इपिएस त नेगेटिभ त छ। अब आएको मध्येको कम्पनीको एउटा नयाँ कम्पनी हो जसले चाहिँ सोलर इनर्जीबाट बिजुली उत्पादन गरिरहेछ होइन। त्यसमा अब त्यो नयाँ कम्पनी भएको हुनाले चाहिँ हामीले यसलाई चाहिँ एक हिसाबले विश्वास गरेर एक एज ए इन्भेस्टमेन्ट गर्नुहोस् या त तपाईँले ट्रेड लिनुहोस्, यसमा पोटेन्सियल चाहिँ देखिरहेछ है। तपाईँले यही ट्रेन्ड लाइनको यसको लोवर, यो क्यान्डलको लोवरलाई राखेर तपाईँले यहाँनिरको यो हाईसम्म पुग्न सक्ने चान्स हुन्छ, तर अहिलेलाई चाहिँ त्यतिसम्म नसोच्नु होला। यो हाई, यो स्विङको यो हाईसम्म चाहिँ जान सक्ने चान्स छ है त। 1100 1150सम्म यो एन्टायर एरियासम्म जान सक्नेछ, किनकि यो जतिले बढ्यो त्यतिले घटेको छ, त्यसैले चाहिँ यसको टपसम्म जान्छ भन्ने त्यस्तो आकलन देखिँदैन है। अब यति नै थिए है। आजको समरी पनि त्यति नै भयो। अब सायद आइतबार लास्ट दिन छ चुनाव अघि, सक्नुहुन्छ तपाईँहरूले थोरै थोरै फन्डामेन्टली स्ट्रङ अनि त्यसपछि मार्जिन कारोबार योग्य कम्पनीहरूलाई चाहिँ अकुमुलेसन गरेर राख्नु होला है। भोल्युम घट्दो छ, अब यसमा सबैको इन्ट्रेस्ट भनेको चुनावलाई नै कुरेर बसेका हुन्, त्यही भएर चाहिँ त्यहाँ ध्यान दिने गर्नुहोला। अनि त्यसपछि आफ्नो स्टडीलाई चाहिँ अलिकति पारदर्शी बनाएर चाहिँ राम्रो ट्रेडिङ गर्ने योग्य हुनुहोला। अब बिदा सायद 6-7 दिन बिदा हुन्छ, घरै बस्नुहुन्छ भने मजाले ट्रेडिङको लागि सोच्नुहोला। अनि see you in the next video guys. राम्रो लाग्छ भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला अनि कमेन्ट पनि गर्नुहोस् तपाईँहरूलाई कुन चाहिँ स्टकको चाहिँ एनालाइसिस चाहिएको छ। मेरो तर्फबाट बाई सेल रिकमेन्डेसन भन्दा पनि यो कम्पनी चाहिँ अहिलेको अवस्थामा कुन फेजमा छ भन्ने हिसाब चाहिँ मैले जानेको कुरा तपाईँहरूसँग सेयर गर्नेछु। Okay, see you in the next video. Happy trading, bye bye.